यो चाहिँ यो लाङ्टोङ्खा होइन।
हजुर।
पहिला हामी सानो हुँदाखेरि मेरो मावली घर चाहिँ त्यही पर डाँडा गाउँ हो। हामी सानोमा आउँदाखेरि चाहिँ यसलाई लाङ्टोङ्खा भुरु भन्थ्यो। यो चाहिँ प्राचीन किराँतीहरूले टेकेको पाइलाहरू।
हजुर।
पहिला यो पृथ्वी चाहिँ यो चट्टान चाहिँ अलिकति कमजोर गिलो अवस्थामा रहँदाखेरि चाहिँ यो ठ्याक्कै देब्रे पाइलो यहाँनिर देखिन्छ, अर्को पाइलो यहाँ छ, त्यस्तै गरेर अर्को दाहिने पाइला यहाँनिर छ।
देब्रे पाइलो।
यो सबै यस्तो छ। र पहिला यो चाहिँ यसलाई किराँती पाइला, प्राचीन किराँतीहरूले टेकेर बनाएको पाइला र यसको नामै किराँती भाषामा लाङ्टोङ्खा भुरु यसलाई भन्छ।
ठ्याक्कै। किराँती पाइला। ए यहाँ पनि रहेछ देब्रे पाइलो।
र लाङ्टोङ्खा भनेको यहाँ पहिला चाहिँ दाहिने, यो दाहिने छ होइन।
यो चाहिँ दाहिनेपट्टि रहेछ होइन दाजु?
अनि पहिला यहाँ स्थानीय मान्छेहरू यतातिर घाँस दाउरा आउँदा जाँदाखेरि यहाँ बसेर आफ्नो खुट्टा मिलाउने, पाइला मिलाउने गर्दाखेरि थुप्रै थुप्रै चाहिँ कोही अलिअलि मेटिन लागेको जस्तो छ।
यो ठ्याक्कै दाहिने।
र यी दुई तिनवटा चाहिँ प्रश्न छ।
यो उचित संरक्षणको अभाव रहेछ होइन?
यो लाङ यो चाहिँ अत्यन्तै संरक्षणको अभाव छ र यसलाई संरक्षण गर्न सकियो भने यो ऐतिहासिक कुरा पनि हो, प्राक ऐतिहासिक कालको यी पाइलाहरू हो र यसलाई चाहिँ संरक्षण गर्न आवश्यक छ। र यो एउटा पर्यटकीय थलो पनि हुने अति सम्भावना छ र यसको संरक्षण गर्न आवश्यक छ।
यसैले यही शहीद भूमि गाउँपालिकाले यो
यो गाउँपालिका र स्थानीय निकाय अरू सबैले चाहिँ यसका यहाँका अगुवाहरूले यसको संरक्षण गर्नु जरुरी छ र आवश्यक छ।
जरुरी छ। ल राजकुमार राई हाम्रो अग्रज दाई हुनुहुन्छ, धन्यवाद।
त्यही हो हजुर।